निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
दुबईमा कार्यरत नेपाली युवकको दुर्घटनामा निधन भएको छ। करिब 11 महिना अघि रोजगारको सिलसिलामा दुबई पुगेका लमजुङको बाजु खेत भाचोकका 29 वर्षीय टुक प्रसाद गुरुङको निधन भएको हो। अबुधाबीको कर्निसमा अवस्थित इतिहाद टावरको 42औं तलामा काम गर्ने क्रममा रोप चुडिएर खस्दा उनको घटनास्थलमै मृत्यु भएको हो। घटना आइतबार बिहान करिब 8:30 बजेतिरको भएको उनीसँगै एउटै कम्पनीमा कार्यरत करण गुरुङले जानकारी दिएका छन्। गुरुङ अबुधाबी सहर स्थित मिजार्मी कम्पनीमा कार्यरत थिए। आगामी अक्टोबरमा वर्ष दिन पुगेर घर जाने तयारीमा टिकट समेत बुक गरिसकेका उनको यस्तो दुखद घटनामा निधन भएपछि सबै साथीहरू मर्माहत भएका छन्। उनका घरमा एउटी 6 वर्षकी छोरी र आफू युएई आएको 6 महिनामा जन्मिएका 5 महिने छोरा छन्। युएईको यस मेजार्मी कम्पनीमा यो घटना करिब 25 वर्षपछि भएको कम्पनीले दावी गरेको छ। अहिले उनको लास हस्पिटलमा राखिएको छ। कम्पनी र राजदूतावासको सहकार्यमा एक हप्ताभित्र उनको लास नेपाल पठाउने तयारी भइरहेको स्रोतले बताएको छ। दर्शकवृन्द, हाम्रा नेपाली दाजुभाइहरू विभिन्न देशमा रोजगारको सिलसिलामा पुग्नु भएको छ। हामीले यस्ता थुप्रै घटनाहरू सुन्दै आइरहेका छौँ। त्यस्तै फेरि एउटा अर्को दुखद घटना दुबईमा घटेको छ। काम गर्दै गरेको अवस्थामा नै रोप चुँडिएर 42 तला माथिबाट खसेर घटनास्थलमै उनको मृत्यु भएको हो। लाग्छ यो घटना कम्पनीकै लापरवाहीको कारण हुनुपर्छ। यदि त्यो रोप बलियो हुँदो हो त चुँडिने नै थिएन। टुक प्रसाद गुरुङको निधनमा कम्पनी दोषी छ कि छैन त? तपाईँको विचारमा कस्तो लाग्छ? आफूलाई लागेको कुरा तलको कमेन्ट बक्समा दिनुहोला। साथै हामीसँग अझ नजिक रहनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।